आज चाहिँ हामी हाम्रो विद्यालय श्री जनता माविका विद्यार्थीसहित शिक्षकहरू यो सुखानीमा पिकनिक खान आएका छौँ, वनभोज खान आएका छौँ। र अब हामीले यहाँनिर खाजाको लागि चाहिँ व्यवस्थापन गर्दैछौँ विद्यार्थीहरूका लागि। र हामी सरहरू सबैजना खटिरहेका। अब यहाँ चना पाक्नको लागि चाहिँ हामी तयारी गर्दैछौँ। र यता हाम्रो हरि सर चाको ताप्दै हुनुहुन्छ। यहाँनिर चिया, यो चाहिँ चिया बसाइरहेको छौँ हामीले। र यता चाहिँ हाम्रो सामानहरू छ, यस किचनको सामानहरू, पकाउने मासुहरू लगायत सबै यहाँनिर रहेको छ। र यतापट्टि पनि पर विद्यार्थीहरूले यहाँनिर हाम्रो प्रविधा मिस यता सबैजनाले सबै हेर्नुहोस्। काट्ने चक्कु चाहिँ एकदमै लाग्ने छ अरे। र यता चाहिँ हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू आउँदैछन् काम सघाउनका लागि अलिअलि। यता चाहिँ सब्जी धुने कार्यक्रम भइरहेको छ, कोपी आलु। र यता चना पनि पकाउने कार्यक्रम भइरहेको छ। र पल्लोपट्टि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू खेलिरहेका छन्। हजुर, यो भ्लग आउँछ सर। यहाँनिर हाम्रो सर केशव सरले चाहिँ एकदमै खाजाको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। सरले यहाँ चना हाल्दै हुनुहुन्छ खाजाको लागि चाहिँ। मसला हाल्दै हुन्छ हाम्रो भवानी सरले। यता चाहिँ हामी बसेर काम सघाइरहेको, एकदमै चिसो छ। चिया खायो पिल्छ्यो, चिया खाँदै, बिहानीको चिया खाँदै हामी। यता हाम्रो धनबहादुर सरले हेरिरहनु भएको छ, सहयोग गरेर। यो चाहिँ पकाउन हामी तार्दैछौँ र सरले हाल्दै हुनुहुन्छ, यहाँ निकाल्दै हुनुहुन्छ। यता सामानहरू चाहिँ हामी पकाउनलाई तयारी गर्दैछौँ। ए प्रियालाई त भर्खर देख्दैछु त म त यहाँ। हाई हाई, यहाँ सब्जी टोली यहाँ छन् है, सब्जी केलाउने बनाउने। बिहानको खाजा चाहिँ वितरण गरिँदैछ विद्यार्थीहरूलाई। र वितरण कार्य बच्चाहरू खाजा लिँदैछन् यस विद्यार्थीहरू। बिहानीको पहिलो चरणको खाजा वितरण भइरहेको छ। यहाँ चाहिँ मिसहरू हुनुहुन्छ, यहाँ विद्यार्थीहरूले चाहिँ लिइरहेका छन् खाजा। के पकाउने हो यहाँ चाहिँ अब यो सुखानी पार्कमा? र अहिलेको समय चाहिँ हामीले पहिलो चरणको खाजासाजा तयार गरेर विद्यार्थीहरूलाई वितरण गर्दैछौँ। र हाम्रो पिकनिक स्थल चाहिँ र यहाँ चाहिँ पकाउने काम अर्को लट भइरहेको छ। र यहाँ चाहिँ खाजा खाने क्रम चलिरहेको छ हाम्रो भाइहरूको, विद्यार्थी भाइहरूको। खाजामा चाहिँ चना अनि चिउरा होला होइन, चिया होला। ल ठिक छ, ल ठिक छ। र यता पनि हाम्रो विद्यार्थी अहिले खाजा खाँदैछन्। खाइदिनु भएको सर, भोक लाग्यो। यता वितरण टोली चाहिँ यहाँ हो हाम्रो खाजा वितरण टोली। पकवान हो कि क्या पर्दो रहेछ नि त। हाम्रो मिसहरूले खाजा खाँदै हुनुहुन्छ है। एकजना, तिनजना, चारजना, पाँचजना मिसहरू हुनुहुन्छ। यता भवानी सर पनि हुनुहुन्छ।
तपाईँ चाहिँ को पो? तपाईँ को पो? परिचय दिनु पर्यो नि त, यहाँ चिनेको छैन। अनि घरै नाम भनेको? ए शिव हो, शिव श्रेष्ठ हो। ए चौधरी चाहिँ हो। यहाँ हाम्रो म्यामहरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ। पुलाउ रेडी हुँदैछ। पुलाउ पानी हाल्न लागिरहेको छौँ हामी पुलाउमा। सरी सरी सरी, बिस्तारै है, तातो छ। ल हाल्नु हाल्नु। ल ल, रेडी हुन लागिसक्यो हाम्रो पुलाउ। ल यहाँ सब्जी केलाउँदैछ। के भनेको? पुलाउको तयारी हुँदैछ। यहाँनिर हाम्रो रमेश सर, जस्तै गरी मनक सर, जस्तै हामी सँगै छौँ यहाँनिर पुलाउ बनाउँदैछौँ। हजुर चिया मलाई हस्, धेरै तातो भएछ नि त।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्ने ओठ, ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
रुकुमै कोटा।
गरौँ तिम्रो म गरिदेऊ अब बेलैमा कल्याण।
पाक्दैछ पहिलाको मासु, यहाँनिर लगभग अन्तिम चरणमा भइसक्यो, यो पाकिसक्यो। यता आलु फ्राई हुँदैछ
यता पनिर,
पनिरको लागि। यो टमाटर के को लागि?
यो अचार र पनिरको लागि नि हो।
अचारको लागि। यता के छ? यो त अघि अचार अघि बनिसकेको छ।
यता अचार हो त्यो।
यहाँ चाहिँ कोपी, फुलकोपी आलुको सब्जी
छोड्दैन छोड्दैन।
के भइरहेछ। बसेर एकदम मजाले सँगले आयो भन है। यहाँ चाहिँ भरे भ्लग आउँछ, भ्लग। कस्तो मिठो छ? नुन चर्को छ कि के छ कि? ठिक छ केटा, मिठो लाग्यो? ल ल ल ल ल ल ठिक छ। फाल्न चाहिँ नपाए है, कुरा बुझ्यो नि? फाल्न चाहिँ नपाई। यहाँ थप्ने को कोलाई के के चाहियो माग्ने, हाई भन्नु पऱ्यो नि त। मासु खाएको नि देखाउ न। मासु थप्ने काम भइरहेको छ। आवश्यक पर्नेले मासु अझ थप्न सक्नेछन् यहाँनिर। मासु खानेले माग्ने है, टन्नै छ है मासु।
रमाइलो रहेछ कि छैन? ल ठिक छ, सबै लाइक गर्ने एकपल्ट।
यहाँ थप्ने कार्यक्रम चाहिँ भइरहेको छ। कस्तो मिठै छ? थपौँ थपौँ छ कि छैन? हो ल ठिक छ, ल्याइदिउँ के ल्याइदिउँ त अहिले एकछिनबाट। यहाँ चारजना टोली फेरि फाल्टै रहेछ यता। के छ? ठिक छ, मिठो छ?
एकदम।
थप्ने हो कि अझै?
अबुई सर, नथपिकन हुन्छ?
त नि होइन,
आमै सर।
पच्ने गरी खानुपर्छ। खाइसक्ने अनि उफ्रिने अनि मात्रै पच्छ, नत्र अन्त फेरि गाह्रो पर्छ भरे, होइन?
सर, अब कति बजी जानु?
अर्को टोली लाजाले हो क्या यो? अर्को टोली चाहिँ यता कि बस्न सजिलो भएर चाहिँ यता आएको हो?
होइन सर,
अनि थप्न त अनि अब परै पो जानुपर्ने भयो त नि।
सर हामी भइहाल्छ नि।
हो मिठो छ, थप्नुपर्छ है, उब्रेला जस्तो छ कि थप्नुपर्छ
थप्छु म, यस्तो पकाएको छ भने।
हो। परे खाइसकेपछि चाहिँ अनिवार्य नाच्नै पऱ्यो नि त, फेरि पचाउनु त पऱ्यो नि त, होइन? ल ल पचाउनु चाहिँ पऱ्यो क्या, फेरि डाइजेस्ट भएन भने फेरि गाह्रो हुन्छ भरे। पट्टिको दृश्य चाहिँ पिकनिक स्पटको यसरी हेर्न सकिन्छ।
हाम्रो कृष्ण सर हुनुहुन्छ यहाँनिर, यसो घुम्दै हुनुहुन्छ, पिकनिकको इन्जोय गर्दै हुनुहुन्छ सर र म्यामले नै।
पिकनिक खाँदै गर्नुभएका सम्पूर्ण भाइ बहिनीलाई भएको छ भने पनि जानकारी गराउने र सबै नानीलाई खाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू।
हजुर नमस्ते म्याडम,
पिकनिक यस्तै हुन्छ।
यस्तै हो। कृष्ण सर यता पनि क्याप्चर गर्नु पऱ्यो नि त हल्का। टेस्टी छ के छ नि सर?
सब्जी अचार।
मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको ओखती,
आज खाना पनि एकदम ठिक भएको छ हौ।
अब सबै बस्नुपर्छ होइन, अर्को कसलाई खिचौँ न, सबै टिम।
अब चाहिँ हामी आजको 2081 सालको जनता माविको पिकनिक यति नै रहेको छ। अब हामी हिँड्न लागेको, अब घरतिर प्रस्थान हुन लागेको। यो चाहिँ लगभग अन्तिम अन्तिम नृत्य हो। एउटा एउटा खिच्दै केटा दामी भिडियो गरेर आउन।
फेरि भिडियो खिच त तिमी ननाच्ने मान्छे।
आजको पिकनिक चाहिँ यहीँ समाप्त हुन लागिरहेको छ। अब हाम्रो गाडी जान लागिरहेको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि गाडीभित्र चढिसकेको अवस्था र हामी सामान पनि सबै हालिसकेका छौँ र यहाँनिर अगाडि विद्यार्थी भाइ बहिनीहरू पनि बसिसकेका छन्। गाडी छुट्न लागिरहेको छ। ल पस पस, हल्ला नगर है, हल्ला नगर।